छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सहयोग गर्न चाहन्छु। म फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो सरकार रहन्जेलसम्म यस्तै हरकत गरिरहन्छ, उसले आउने काम निरन्तर चलिरहन्छ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, पोखरामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेरो लागि होइन, यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने यस्तो, तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यसकारणले यो अधिनायकवादी सरकार मानिस केपी ओली हो, देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यसकारणले म फेरि पनि भन्छु, न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। तर देशभरिका सम्पूर्ण न्यायप्रेमीहरूलाई यो अन्तिम लडाईँ, यिनीहरूको यो वर्चस्व, राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने यिनीहरूको यो सत्ता अब अन्त्य हुनुपर्छ। त्यसका लागि देशभरिबाट र विशेष गरेर पोखरामा रहनुभएका, कास्कीमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू घर घरबाट आएर यो सरकारको विरोध, यसको रवैयाको विरोध गर्नको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
आसोपाका सभापतिले त लेटर हेडमै लेखेको छ, we are with Gen Z group भनेर, go ahead we are with you भनेको छ।
हो हो, जेलबाटै शुभकामना।
को पसिना चुसेर तिमीले खडा गरेको तिम्रो साम्राज्य जेनजेडले समाप्त पारिदिन्छ,
जेनजी पुस्ताले समाप्त पार्छ, सिद्धान्त पत्ता साफ बन्छन्।
पत्ता साफ पार्छन्, किनभने एकजुट छन्, फालिदिन्छ।
हो, सत्ता नै फाल्छ, सत्ता नै ढल्ने अवस्था बन्छ, यी भ्रष्टहरू भाग्ने अवस्था बन्छ। जेनजीको यो नयाँ पुस्ताले त्यो अवस्था सिर्जना गर्छ।
भाग्ने अवस्था इन्डोनेसियामा हुनसक्छ, श्रीलङ्कामा हुनसक्छ, बङ्गलादेशमा हुनसक्छ, त्योभन्दा तातो खुन नेपाली युवामा छ। त्यसकारण यहाँ चाहिँ किन हुन सक्दैन, किन सकेन भने युवाहरूलाई बाँडिदिएको थियो, अधिकांश युवाहरूलाई विदेशमा बिक्री गरिदिएको थियो भिजिट भिसाका नाममा, लगायत देशमा काम गर्न नदिएर 80 लाखभन्दा बेसी हाम्रा युवाहरू बेस्ट मसल्सहरू बिक्री गरेका छ, बाहिर पठाइदिएको छ।
हो हो हो
त्यो आएको रेमिटेन्सबाट र मुलुकमा गरेका भ्रष्टाचारहरूबाट यिनीहरूका छोराछोरीहरूले गरेको लग्जरी, काम गर्नु छैन, केही गर्नु छैन, अरबौँ खरबौँपतिका मालिक छन्, कसैका स्कुल अरे बोर्डिङ स्कुल अरे महँगा महँगा।
हो हो
प्रधानमन्त्रीज्यू जुन ठाउँमा पुग्नुहुन्छ कस्ता नारा लाग्छन्, कुरो सकियो होइन?
हो
भनेपछि उहाँलाई त औडा भयो, उहाँहरूलाई औडा भयो, के गर्ने त भन्दा सबै सोसियल मिडियाहरू बन्द गरिदिने।
हो,
बालुवाटार घेरिन्छ, त्यही बेलामा सिंहदरबार घेरिन्छ, संसद भवन घेरिन्छ। मलाई लाग्छ नेतैकै घरहरू पनि युवाहरूले घेर्न सक्छन्, घेर्न सक्छ, छोड्दैन, छोड
युवाहरूले जेनजी पुस्ताले घेर्छ, अब छोड्दैन यी भ्रष्टहरूलाई, नेताहरूलाई, तस्करहरूलाई। बालुवाटार र सिंहदरबार संसद कब्जा गर्छ,
देशैभरिबाट युवा जागे भने गर्नुहुन्छ के?
जागिसके। आज डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
यतिखेर पछिल्लो समय सामाजिक सञ्जाल बन्द गरेपछि जनतामा, एउटा युवामा निकै आक्रोश वितृष्णा भएको छ र यतिखेर जेनजी नयाँ पुस्ताले सडक सङ्घर्ष आन्दोलन छेडेको छ। यसलाई कसरी हेर्नु भएको छ सर?
सर्वप्रथम जेनजेडसँग जोडिएका सबै युवाहरू, हाम्रा भाइ बहिनीहरूप्रति म एकदम बल्ल तपाईँहरू जाग्नुभयो भनेर उत्साहवर्धक बल्ल भयो। यसभित्र सानो फुच्चे राजनीति पनि छैन, अन्य कुनै स्वार्थ पनि छैन।
हो, छैन।
देशमा भएका तमाम विकृतिहरूको विरुद्धमा कोही कोही नेताज्यूहरूका छोराछोरीहरू भनिन्छ नि, मेरो छोराले के खान्छ भन्नुहुन्थ्यो आर्जु म्याडमले।
हो
आर्जु म्याडमलाई छोरालाई के खान्छ अरे, जबकि भुटानी नक्कली शरणार्थी प्रकरणमा छानबिनमा जानुभएको छैन, कति खानुभएको छ हिसाब किताब खोज युवाहरू, जेनजेड त्यहाँ खोज।
हो हो,
त्यसै गरेर अरू पनि थुप्रै नेताहरू छन्, कोही गिरिबन्धुमा परेका छन्, कोही बालुवाटार ललिता निवासमा परेका छन्, कोही वाइट बडीमा परेका छन्, काण्डै काण्डमा काण्डै काण्डमा मात्रै परेका छन्।
परेका छन्। हो हो,
यो पार्टी त्यो पार्टी यो पार्टी भन्ने कुरै रहेन। त्यसकारण यो सबै कुरा बुझ्यो, सबै नेपाली जनताले बुझेका थिए, तर राजनीतिक रूपबाट बाँडिएका हुनाले आन्दोलन उठ्न सकेको थिएन।
थिएन,
तर अहिले राजनीति छैन, सबै युवाहरूको पीडा सामूहिक रूपबाट जोडियो।
छैन,
त्यसकारण जेनजेडको जुन आन्दोलन छ फालिदिन्छ,
सत्ता नै फाल्छ, सत्ता नै ढल्ने अवस्था बन्छ, यी भ्रष्टहरू भाग्ने अवस्था बन्छ। जेनजीको यो नयाँ पुस्ताले त्यो अवस्था सिर्जना गर्छ।
भाग्ने अवस्था इन्डोनेसियामा हुनसक्छ, श्रीलङ्कामा हुनसक्छ, बङ्गलादेशमा हुनसक्छ, त्योभन्दा तातो खुन नेपाली युवामा छ। त्यसकारण यहाँ चाहिँ किन हुन सक्दैन, किन सकेन भने युवाहरूलाई बाँडिदिएको थियो, अधिकांश युवाहरूलाई विदेशमा बिक्री गरिदिएको थियो भिजिट भिसाका नाममा, लगायत देशमा काम गर्न नदिएर 80 लाखभन्दा बेसी हाम्रा युवाहरू बेस्ट मसल्सहरू बिक्री गरेको छ, बाहिर पठाइदिएको छ।
हो हो हो
त्यो आएको रेमिटेन्सबाट र मुलुकमा गरेका भ्रष्टाचारहरूबाट यिनीहरूका छोराछोरीहरूले गरेको लग्जरी, काम गर्नु छैन, केही गर्नु छैन, अरबौँ खरबौँपतिका मालिक छन्।
हो हो
कसैका स्कुल अरे बोर्डिङ स्कुल अरे महँगा महँगा, कसैका होटेल अरे महँगा महँगा।
हजुर
त्यो आयो कहाँबाट? तिनै गरिबको पसिना चुसेर, तिनै गरिब नेपालीहरूका, तिनै हाम्रा युवाहरूका बाबुआमाको पसिना चुसेर तिमीले खडा गरेको तिम्रो साम्राज्य जेनजेडले समाप्त पारिदिन्छ,
हो। जेनजी पुस्ताले समाप्त पार्छ, सिद्धान्त पत्ता साफ बन्छन्।
पत्ता साफ पार्छन्। किनभने एकजुट छन्।
हो
मर्का सबैलाई एउटै हो, पीडा सबैको एउटै हो, सबैका आमा बाउ विदेशमा छन् र फर्किँदाखेरि रातो बाकसमा फर्किन्छन्।
एउटै हो, हो विदेशमा छन्, हेर्नुहोस् त।
मैले त्यहाँ हेर्दै थिएँ टिकटकमा, अघि केमा हेर्दै थिएँ, अहिले त्यहाँ के भनिएको छ भने तिमीले चढेको कार, तिम्रो वैभव, मेरो बाउ आमा फर्किँदाखेरि रातो बाकसमा फर्केको मूल्यमा तिमीले कार कुदाएका हौ, मेरो रातो बाकसमा फर्किने नेपालीहरूको मूल्यमा तिमी आलिसान मलमा घुम्दैछौ।
हो हो हो
यति मात्रै होइन, विदेशमा गएर यसो माथिल्लो भाग र तलको अलिकति 4 इन्ची छोप्ने लुगा लगाएर नेपाली युवाहरूलाई जिस्क्याएको, हेर तेरा बाउले कमाउन सकेन, मेरा बाउले यति कमाएर म मोज गर्दैछु भनेर सबै नेपालीहरूलाई चिडियाएको हुनाले खबरदार, सबै युवाहरू एक ठाउँमा आउनुहोस्।
हो हो हो।
राजनीतिक कुनै राजनीति चाहिएन, धर्म चाहिएन, केही चाहिएन, न्याय चाहियो। विद्रोह बोलो, कहिले बोल्लान्, कहिले बोल्लान्, कहिले हाम्रा युवाहरू बोल्लान् र विद्रोह गर्लान् भन्ने लागे।
1997देखि 2012 सम्मका नयाँ पुस्ताहरू 13देखि 28 वर्षका युवाहरू जुन सडकमा प्रदर्शन गर्दैछन्, जुन आफ्नो शक्ति देखाउँदैछन्, जुन आफ्नो अधिकार खोज्दैछन्, के त अब यसमा सरकारले हस्तक्षेप गर्ने, दबाउने प्रयास फेरि गर्ला कि नगर्ला?
हजुर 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 हजुर
योभन्दा पहिलाका भएका आन्दोलनहरूलाई तपाईँले देख्नु भएको छ नि, कसरी निषेध गरेको छ, कसरी घुसपेट गरेको छ।
हजुर। अहिले
के अब नयाँ पुस्तालाई पनि त्यही अवस्था बनाउँछ?
हो त्यो धृष्टता सरकारले गर्न पनि सक्छ। बिचौलियाहरू घुसपेट गराउनेहरूलाई घुसपेट गराएर त्यहाँभित्र तलमाथि गरेर गोली सोली हानिदिने, टियर ग्यास हानिदिने, बालुवाटार घेरिन्छ, त्यही बेलामा सिंहदरबार घेरिन्छ, संसद भवन घेरिन्छ।
हो
मलाई लाग्छ नेतैकै घरहरू पनि युवाहरूले घेर्न सक्छन्, घेर्न सक्छ, छोड्दैन, छोड छोड।
युवाहरूले जेनजी पुस्ताले घेर्छ, अब छोड्दैन यी भ्रष्टहरूलाई, नेताहरूलाई, तस्करहरूलाई। बालुवाटार र सिंहदरबार संसद कब्जा गर्छ।
देशैभरिबाट युवा जागे भने गर्नुहुन्छ के
जागिसके। आज देशका विभिन्न स्थानमा, विभिन्न सहर, मुख्य मुख्य सहरमा जेनजीको प्रदर्शन हुँदैछ, सडकमा उत्रिँदैछन्।
हो भनेपछि तपाईँले रोक्नुहुन्छ चाहिँ कसरी मलाई भन्नु न त? रोक्ने उपाय छ? मार्न सक्नुहुन्छ तपाईँले? जेन जेडको जति पनि युवा पुस्तालाई गोली हान्न सक्नुहुन्छ?
हो
एकजनालाई मात्रै हानेर देखाउनुहोस्, एकजना मात्रै युवा मरो भने सिंहदरबारमा आगो लाग्न सक्छ। अहिलेको युवाहरूलाई चिनेकै रहेन रहेछ सरकार चलाउनेहरूले।
हो
सरकार चलाउनेलाई चाहिँ के लाग्दो हो भने हामी अजम्बरी हौँ, 21औँ शताब्दीमा आएर सोसियल मिडिया बन्द गर्ने हो?
हो
बन्द गर्ने होइन, नियमन गर। तलमाथि भएको भए नियमन गर्न अधिकार सरकारसँग छ, तर अन्धकारको युगमा ठेलेका छौ तिमीहरूले हामीलाई, तर सक्दैनौ। हेर्दै जाऊ, हेर्दै जाऊ, सब सोसियल मिडियाहरू खुल्नुपर्छ र हामीले निष्पिक्री बोल्न पाउनुपर्छ।
हेर्नुहोस् त,
बोल्नका लागि, अभिव्यक्तिका लागि नै हो हामीहरूले आन्दोलन गरेको भनौँ, गणतन्त्र ल्याएको भनौँ।
हो हो जनताको अभिव्यक्ति स्वतन्त्रमाथि हनन भयो, दबाब भयो, जनताको मुख थुनियो यो समयमा।
हो, सकिँदैन, कुनै पनि हालतले सकिँदैन।
हो
हिजो रेडियो मात्रै सुनेका भरमा पनि कुरा।
तर यहाँ त दबाइयो त, हेर्नु त, सामाजिक सञ्जाल बन्द छ, युट्युब, फेसबुक लगायत 26वटा सामाजिक सञ्जाल बन्द गरेर तिमीहरू युवाहरू जनताहरू अब ढुङ्गे युगमै जाऊ, तिमीहरू रेडियो नै यसको सञ्चार माध्यमको विकल्प भनेको रेडियो बाहेक अरू छैन भनेर दियो नि।
होइन सर, यो भने सरकार कन्ट्रोल, सरकारको बयान गर्ने, हाम्रा फलाना ज्यूले यस्तो गर्नुभयो, सरकारको बयान गर्नु मात्रै पाउने, तर अरू कुनै पनि अभिव्यक्तिहरू राख्न नपाउने, सरकारले गरेका भ्रष्टाचारको विरुद्धमा त बोल्नै नपाउनका लागि संसार जगत बन्द गरेको हो। नियमनको कुरा आउँछ, रजिस्टर गर्न आऊ भनेर यिनीहरूले भनेका छन् नि। मैले सुनेको सबै रजिस्टर्ड भएकाहरूलाई पनि दिएको छैन बोल्न। रजिस्टर त एउटा बहाना मात्रै हो।
हो।
त्यसकारण
तर जुन अहिले बन्द भएको छ फेसबुकको, जुन युट्युब बन्द गरेको छ, जुन दर्तामा आएन, सूचीकरण भएनन् भन्दै गर्दा 2079 असार 14 गते बकैदाका साथ दर्ता भएर राजस्व कर तिरिरहेका छन् त।
हजुर हजुर हो, राजस्व कर तिरेको कुरा हो।
दर्ता नभएका भए कसरी कर तिरे?
दर्ता थिएन भने राजस्व कर कसरी तिरे?
यो सरकारले कसरी त्यो जुन दर्ता बापत लिएको रकम के अवैध रकम लगेको यो सरकारले?
हो, त्यसकारण दर्ता भएका छन्, दर्ता गर्न आऊ भनेर छोटो म्याद दिएको छ, अनि त्यसपछि दर्ता भएकालाई पनि बन्द गरिदिएको छ।
हो,
भनेपछि सरकारको नियत स्पष्ट भयो। अहिलेको सरकार भनेको विशुद्ध आर्जु म्याडम र हाम्रो केपी शर्मा ओलीज्यूको सरकार हो। उहाँहरूको यो गठबन्धन कति दिन टिक्ने हो जेनजेड ग्रुपले देखाइदिन्छ, देखाउँछ।
जेनजेड ग्रुपले देखाइदिन्छ होइन। अब यो सरकार सत्ता समीकरण धेरै लामो समय टिक्दैन, अब भत्ताभुङ्ग हुनेछ, तहस नहस हुने अवस्था
कहाँ जानु, भत्ताभुङ्ग भत्ताभुङ्ग हुन्छ, भत्ताभुङ्ग। किनभने जेनजेड ग्रुप मात्रै छैन, तिनीहरूका आमा बाउ पनि त होलान् नि।
हो।
मेरो छोराले
हेर्नुहोस् त अहिलेको जेनजेडको जुन समर्थन हेर्नुहोस् त,
हो त्यो तपाईँले
अहिले पछिल्लो समय निकै चर्चामा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको समेत समर्थन छ।
हो
उहाँले उमेरको हदबन्दले गर्दा मात्रै म सडकमा उत्रिएन, नत्र भने म पनि सडकमा उत्रिने थिएँ भन्ने जुन अभिव्यक्ति दिनुभएको छ फेसबुक मार्फत।
बालेन्द्र शाहको मात्रै होइन हो, जेनजेडको पनि एउटा भनाइ के छ भने आमा बुवाहरूले पनि समर्थनको लागि आइदिन मिल्छ भनेर अपिल गर्नुभएको छ।
हो
या त तपाईँले बालेन्द्र शाहको काठमाडौँको महानगरपालिकाको मेयरको कुरा गर्नुभयो, त्योभन्दा इन्ट्रेस्टिङ कुरा भनिदिन्छु म।
हो
रासोपाका सभापतिले त लेटर हेडमै लेखा छ, we are with Gen Z group भनेर, go ahead we are with you भनेको छ।
हो हो, जेलबाटै शुभकामना दिनुभएको छ, तपाईँहरू अगाडि बढ्नु, हाम्रो समर्थन छ।
ओ भनेपछि कुरा प्रष्ट छ नि।
पार्टीले समर्थन गरेको छ, लेटर हेडमै लेखेर अगाडि बढेको छ।
पहिलोचोटि पार्टीको लेटर हेडमै लेखेको चाहिँ उहाँकै देखेँ मैले।
अब परिवर्तन सम्भव छ होइन?
परिवर्तन सम्भव छ।
जुन युवा जुन नयाँ आफ्नो देशको लागि आफ्नो भविष्यको लागि जुन एउटा सडकमा उत्रिएको छ युवा, जुन आफ्नो अधिकारको लागि जुन भविष्यको लागि यो हात लिएरै छोड्छ होइन, पछि हट्दैन।
हजुर हजुर लिन्छ। किनभने नि यो धेरै भ्रष्टाचार गरेर कमाउने र यस्तो रातो यो एउटा रातो लुगा र तल यसो छोपेको टालो लगाएर बिचमा गएर स्कच खाँदै गरिबका छोराछोरीहरूलाई देखाएको जुन उहाँहरूको फुर्ती छ नि, ती थोरै छन्।
हो
र विदेशमा आमा बाउ गएर, श्रीमतीहरू गएर, श्रीमानहरू गएर विदेशमा जोखिम काम गरेर मुलुकभित्र पैसा पठाएका छन्, तिनीहरू चाहिँ धेरै भए नि त। त्यसकारण 80 लाखका ठाउँमा यिनीहरू 1000 जना पनि पुग्दैन, यिनीहरू 400-500 होला नि त्यसरी लग्जरी गर्ने, तिनीहरूका दिन सकिए।
हो। तर यो पछिल्लो समयमा आएर अहिले 21औँ शताब्दीमा आएर जुन अब एआईको जमानामा आएर सामाजिक सञ्जाल बन्द गर्ने जुन चेष्टा गरे नि देशका प्रधानमन्त्री केपी शर्मा ओलीले, योलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर हजुर
यो किन गरे होला नि? यो कतिले भन्दैछन्, कति विश्लेषकहरूले भन्छन् यिनले आफ्ना काला कर्तुतहरू लुकाउनको लागि भए पनि यो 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 खेल गरेका हुन् भन्ने कुरा आइरहेछ।
हजुर।
तपाईँले कसरी बुझ्नु?
म यही संसार जगत मार्फत स्वदेशमा रहेका र विदेशमा रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग म सोध्न चाहन्छु, हाम्रा अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यू जुन ठाउँमा पुग्नुहुन्छ कस्ता नारा लाग्छन्?
हो
कुरो सकियो होइन? भनेपछि उहाँलाई त औडा भयो, उहाँहरूलाई औडा भयो, के गर्ने त भन्दा सबै सोसियल मिडियाहरू बन्द गरिदिने।
हो, जनताको आवाज, जनताको त्यो जनताको आक्रोश, जनताको जुन हुन्छ नि जनताको अपेक्षा जुन बोली सुन्न सकेन होइन।
अब जहाँ गयो त्यही एउटै आवाज सुनिन्छ। हुँदा हुँदा अमेरिका, अस्ट्रेलिया, युके जता जहाँ पुगे पनि जहाँ गए पनि त्यही वर्ड सुनिन्छ जुन म अहिले दोहोऱ्याउन चाहन्न।
त्यो वर्ड सुनिसकेपछि भित्र औडा भयो, के गर्ने त भन्दा सोसियल मिडियै बन्द गरिदिउँ भन्नुभयो।
के बन्द गरेर रोकिन्छ जस्तो लाग्यो यिनीहरूलाई?
हो, अब सुन्नु, अब उहाँहरूले त्यति सोसियल मिडिया बन्द गर्नुभयो, जेनजेड ग्रुप त उठिहाल्यो, रोक्न सकिँदैन, खुलाउँछन् यिनीहरूले, कुनै पनि हालतले खुलाउँछन्।
हो,
नम्बर 1। नम्बर 2, उहाँले त अन्धकारतिर लान खोज्दै हुनुहुन्थ्यो। कुलमान घिसिङ भनेको नेपालको उज्यालो थियो, उज्यालो पनि बन्द गरेर अब टुक्की बालेर बस भन्ने कुरा आउला।
कुलमानजीको पनि यतिखेर समर्थन छ।
कुलमानजीको पनि समर्थन छ, भ्रष्टाचार विरोधी सबैको समर्थन छ र यो ग्रुपलाई अब रोक्नै सकिँदैन। यो ग्रुप जागो,
के भयो यी भ्रष्ट नेताहरूको जुन पखेटा पलाएको हो यो समयमा?
पखेटा पलाइसक्यो, मर्ने बेला पखेटा पलाउँछ भन्छन् पुतलीहरू के के को, यिनीहरूको पखेटा पलाइसक्यो र मर्ने
होइन, यस्तो अब देशको नेतृत्व गरिरहेका, देशको उच्च पदस्थ पदमा पुगेका नेता र कार्यकर्ताहरूले किन उटपटाङ काम मात्रै गर्ने, जनताको विरोधी मात्रै विरोध हुने काम, जनतालाई निराशा बनाउने काम मात्रै गरेको?
होइन
हेर्नुहोस् त, यो सरकार भनेको दुई तिहाईको सरकार छ, दुई तिहाई छ। चाह्यो भने सरकारले जनताका सेवा सुविधा ठाउँको ठाउँ पुरा गर्न सक्ने त्यो हैसियत छ, तर जनतातिर फर्किँदैन सरकार।
होइन होइन, यो जनतालाई त यसले गनेकै छैन नि, जनतालाई त भुसुनो बराबर गनेको छ। होइन भने जुन बेला उपेन्द्र यादवले समर्थन फिर्ता लिनुभयो लगायत, उहाँले त विश्वासको मत लिनु पर्थ्यो नि।
हो, लिनुपर्छ। 30 दिनभित्र संविधानबाट विश्वासको मत लिनुपर्छ भनेर संविधानको धारा 100 मा छ,
छो भनेपछि त उहाँले संविधानको उल्लङ्घन गर्नुभयो। मुलुकको प्रधानमन्त्रीले विश्वासको मत किन नलिएको
कानुनको नीति नियम विधानमै छैन भन्ने कुरा आइरहेछ अहिले त यो सरकार।
हो? त्यसकारण संविधान उहाँले नि मान्नु भएन।
भएन,
तर हामी त संविधान पनि मान्छौँ, हामी शान्तिका कुरा गर्छौँ, हामी राजनीतिक रूपबाट जनताको चेतनामा परिवर्तन आओस् भन्ने चाहन्थ्यौँ, हाम्रो शुभकामना त्यही थियो।
गर्छौँ।
अझ मेरै कुरा गर्नुहुन्छ भने सबभन्दा धेरै सोसियल मिडिया चलाउने मान्छे हो म।
हो
युट्युबमा बोल्नेदेखि लिएर सबै फेसबुकदेखि लिएर मेटादेखि लिएर सबै ट्विटर जति पनि जे जे छन् सबै चलाउने मान्छे हो।
हो
त्यसकारण र त्यो म किन चलाउँथेँ भने कमसेकम मुलुकमा दाजुभाइ दिदीबहिनीहरूमा कतिले बुझ्नु भएको छैन भने कुरा पुगोस् भन्ने थियो।
हो
तर अब मैले नबोल्दा पनि हुन्छ, किनभने मेरो जेनजेड ग्रुप जागिसक्यो।
हो,
अब त्यो ग्रुपलाई रोक्न सक्ने यो पृथ्वीमा कसैको तागतै छैन। ल दमन गरेर देखाउ सरकार, हामी पनि हेर्छौँ,
दमन गरेर सक्दैन होइन।
हेरौँ न दमन गरेको हेरौँ, के चाहिँ गर्छौ हेरौँ।
जुन सामाजिक सञ्जाल अहिले जुन बन्द गर्यो, जुन सामाजिक सञ्जाल विधेयक, मिडिया विधेयक भनेर संसदबाट पारित हुँदै संसदमा कानुन बनाएर अगाडि बढ्ने कुराहरू थियो, तर संसदमा विचाराधीन रहेको मिडिया विधेयकलाई सञ्चार मन्त्रालयबाट अगाडि बढाएर यतिखेर बन्देज गरिदिएको छ।
हजुर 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 हो, त्यसकारण विधेयक चाहिँ हो संसदमा पेश गर्दैन, विधेयक बनाउनु पर्थ्यो नि त।
किन संसदमा फेस किन गर्न सकेन यो सरकारले? हो,
विधेयक चाहिँ पास नगर्ने के हेरेर बसेको थियौ? विधेयक पास गर न।
जनताले के यही जुन बन्द गर्नको लागि पठायो, जनताको लागि उचित हुने खालको नीति नियम बनाउनको लागि जनताले जिताएर पठाएको कि संसदमा यो छोटो बाटो चाहिँ कुद्न पठाएको?
हो, छोटो बाटो कुद्न पाइँदैन, विधेयक बनाउनै पर्यो। विधेयक बनेको छैन, त्यो प्रोसेसमा छ।
हो हो
विधेयक पास गर, नियमन गर। हामीले उत्ताउला सामग्रीहरू हाला उस्तो हाला भनेको छैन, नियमन गर न।
हो,
नियमन गर्ने सरकारको अधिकार हुन्छ, तर टोटल्ली बन्द, नियमनका नाममा टोटल्ली बन्द गर्ने अधिकार सरकारलाई चाहिँ कुन कानुनले दियो, त्यो कानुन हेर्न पाऊँ।
तर नियमन गर्ने कि जुन अदालतले चाहिँ जुन भनेको थियो यसलाई चाहिँ नियमन गर्नु, यसलाई जुन कानुन बनाउनु, दर्ता गर्नु भनेको थियो, तर सरकारले पुरै बन्द गर्यो।
हो, त्यसकारण त जेनजेड मात्रै होइन, सम्पूर्ण नेपाली, बाहिर रहेका नेपालीहरू, बाहिर 80 लाख नेपाली, यिनीहरूले नि नेपालमा कल कारखाना नखुलेर कृषि नगरेर विवश भएर बाहिर रुँदै बसेका छन्। खुनका आँसु रोएर मेरा दाजुभाइ दिदीबहिनी विदेशमा छन् 80 लाख।
हेर्नुहोस् त,
तिनीहरूको घरमा कुरा गर्ने माध्यम खोइ?
अहिले त टुटेको छ, सञ्चार माध्यम टुटेको छ, रोइरहेका छन्, मेरो छोरा कस्तो अवस्थामा छ होला, यता घरमा बुढा बा आमा सम्झिरहेका छन्, आँखाबाट आँसु झारिरहेका छन्।
हो हो हो, भनेपछि सरकार कति निर्दयी रहेछ। अनि यो सरकारलाई टिकाइराख्ने काङ्ग्रेस पक्ष जुन छ नि, त्यसको पनि पत्ता साफ हुनेवाला छ, हेर्दै जानु।
खुब काङ्ग्रेस त लोकतन्त्रको खुब हिमायती भन्दैछ, उफ्रिरहेका हुन्छ, तर यतिखेरको समय किन चुपचाप गुमनाम छ?
भनेपछि यो यस्तो खालको सोसियल मिडिया बन्द नगरौँ भनेर काङ्ग्रेसले समर्थन नै फिर्ता लिन पनि सक्थ्यो, तर उसले गरेन।
सक्थ्यो। तर देउबाजीले अस्ति यो कार्यक्रममा भन्नुभयो कि कहाँ सामाजिक सञ्जाल बन्द गर्ने भन्नुभएको छ ओलीजीले, कहाँ छैन त्यो सूचीकरण गर भनेको छ भन्नुभयो, तर बन्द भइसकेको थियो। देउबाजीले थाहा पनि छैन क्या?
देउपाजीलाई के थाहा होला र उहाँले चलाएको हो र देउपाको के अर्थ छ मुलुकमा? आर्जु म्याडमको कुरा गर्नु न, आर्जु म्याडमले यता फर्की, हाम्रो सम्माननीय प्रधानमन्त्रीले यतै फर्किनु पर्यो, होइन उता फर्की भन्दा उतै फर्किनु पर्यो।
हो
आर्जु म्याडमले झिक्ने बित्तिकै उहाँ फुटपाथमा पुग्नुहुन्छ, पक्कै कुरो हो।
हो
त्यसकारण उहाँहरू नङ्ग्रा मासु जस्तो मिलेर सोसियल मिडिया बन्द गरेका छ।
हो।
तर यो बहुत चर्को पर्नेवाला छ, उहाँहरूलाई हेर्दै जानु।
डाक्टर साहब, यतिखेर पछिल्लो समय सामाजिक सञ्जाल यत्रतत्र सबै बन्द गरिसके पनि तर सरकारमा भएका उच्च पदमा रहेका व्यक्तिहरूले आइरहेछ, सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन् र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यो कुन भिपिएन गर्नु भएको भनेर सोधिरहनु भएको छ कमेन्टमा।
हजुर, उनीहरूको त आइरहेछ त फेसबुकमा। हो
के उनीहरूको लागि चाहिँ बन्द हुँदैन?
हो, त्यो होइन, सरकारको लागि त कहाँ बन्द भएको छ र? सरकारकै हामी हेरिरहेछौँ त, सरकारमा बस्नेहरूको र उनीहरूका आसेपासेहरूको फेसबुक चलेको छ।
ए त्यसो भए जनतालाई एउटा कानुन, नेतालाई उच्च पदमा रहेका व्यक्तिलाई फरक कानुन हो देशमा?
हो नि, हो नि, नेपालमा हो नि। उहाँहरू त धन कमाउनु भयो, धनी हुनुभयो, त्यसकारण उहाँहरूलाई छुट्टै कानुन
तर हामी कानुन राज्यमा छौँ, कानुन एउटै छ, कानुन सबैलाई बराबरी हो भन्छ त।
भनेपछि त खोइ त हाम्रा बन्द भए उहाँहरूका बन्द भएको छैन नि त। किन दुईटा कानुन रहेछ त नेपालमा? उहाँहरूका छोराछोरीहरू विदेशमा एकदम लग्जरी लाइफमा बिताउनु भएको छ।
हो
एउटा कोदालो चलाएको छैन, हलो जोतेको छैन, तर हलो जोत्ने र कोदाला चलाउनेहरू भरियाका छोराछोरीहरू चाहिँ आज विद्रोहमा उत्रे, राजनीतिक आस्थाभन्दा माथि पहिला विद्रोह गर्नु पर्यो अन्यायको विरुद्धमा भनेर उठे।
हो।
त्यसकारण जेनजेडले जित्यो। अग्रिम शुभकामना। बरु यसलाई ढिलो नगरिकन अहिले सोसियल उनीहरूको मिडियामा हालिदिइहाल्नु, ढिलो नगरिकन।
जुन अब यतिखेर सबै सामाजिक सञ्जाल बन्द गरेपछि जुन जेनजेड जुन सडकमा उत्रिएको छ, यतिखेर चाहिँ घुसपेट हुने पनि आकलन गरिएको छ र सुरक्षा निकायले पनि निकै चासोका साथ अगाडि बढेको छ। 5000 भन्दा बढी सुरक्षाकर्मी अगाडि सडकमा उतारेको छ। यसलाई कसरी हेर्नुभएको छ?
हो
3 लाखभन्दा बढी चाहिँ सडकमा उत्रिने जेनजेडको समूह आकलन गरेको छ सुरक्षा निकायले। किन चौतर्फी प्रहरी हाई अलर्टमा राखेको छ सुरक्षाकर्मी?
होइन, सरकार त्यो भित्र घुसपेट हुन सक्छ, म फेरि पनि अवेर गराइदिन्छु। त्यहीँ भित्रबाट कसैले ढुङ्गा हानिदिन्छ एउटाले, अथवा कसैले त्यहाँ कुटपिट मारपिट गराइदिएर अनि पुलिसले दमन गर्ने उपाय खोज्न सक्छन्।
हो
त्यसकारण जेनजेडले यो कुरामा ध्यान चाहिँ दिनुपर्छ। जसरी 15 गते छानामा पहिले अघिल्लो दिन नै पुलिसहरू गएर डिप फेक भन्न त डिप फेक भन्थे, सबै टियर ग्यास हानेर मान्छेका आँखा कस्ता भएका थिए, दुईजनाको त मृत्यु नै भएको थियो।
हो हो हो।
तर त्यो लेभलमा दमन गर्न सक्ला जस्तो मलाई लाग्दैन। त्यो लेभलमा दमन गर्यो भने त्यही दिन सत्ता पनि गयो र उहाँहरूले बस्ने भनेको जेलका कोठीमा हो।
तर एमालेका केही नेता कार्यकर्ताहरूले के भन्दैछन् भने यी साना फुच्चे फाच्चेहरू बच्चाहरूले के आन्दोलन गर्छ भनेर चाहिँ खिचडीहरू पनि उडाइरहेछन् के।
गर्न देऊ न त, उहाँहरूको त्यो स्वतन्त्रता हो नि त। उहाँहरूलाई मजा लाग्यो होला नि त सोसियल मिडिया आफ्ना प्रधानमन्त्रीले बन्द गरे हुनाले उहाँ।
प्रधानमन्त्रीले त सिधै धम्की दिनुभएको छ, जेनजेडले कानुन के हो भन्ने कुरा थाहा पाएकै होला क्या र भन्ने तरिकाले दिनुभयो।
हजुर हुन्छ नि, लगेर सबै थुनिदिनु न त, भइगयो त, अथवा गोली नै हानिदिनु भइगयो।
युवाहरूलाई समेत छोड्नु भएन, कानुन भन्ने कुरा थाहा छ होला नि, जेनजेडले कानुन राम्रोसँग बुझेकै छ होला भन्ने तरिकाले दिनुभयो।
जेन त प्रधानमन्त्री आफैले चाहिँ कानुन मान्नु भएको छ कि छैन?
यो भन्नुको कारण के हो, तपाईँले कसरी बुझ्नुहुन्छ?
यतिका दिनसम्म तपाईँले किन विधान बनाउनु भएन? विधेयकहरू किन पास भएका छैनन्?
हो
अहिलेसम्म तपाईँले नियमन गर्नुहोस् न, बन्दै एकैचोटि झ्याप्पै पारिदिने।
हो
तर तपाईँले त्यसो गरे पनि अहिले पनि उनीहरूले चलाइरहेछन्, संसारभरि बाहिर चलिहाल्छ, यहाँ पो बन्द भएको हो त।
चलाइरहेछन्, चलिहाल्छ। हो हो
त्यसकारण कुनै न कुनै रूपबाट मेसेज बाहिर जान्छ।
हो
अब नचलाउने मान्छेहरूले पनि, अहिले मैले भर्खर सुन्दै थिएँ, म कहिले त्यति चलाउँदिनँ थिएँ, अहिले त म भाइबर रोकिएको छैन, टिकटक रोकिएको छैन, वाट्सएप रोकिएको छैन, युट्युब रोकिएको पनि छैन।
हो छैन। हो
रोकियो भने पनि विकल्प आउँछ।
डाक्टर साहब, जुन यो सामाजिक सञ्जाल जुन बन्द गरेको यसको विरोधमा जुन सर्वोच्चमा 10वटा भन्दा बढी रिट परेका थिए, तर सर्वोच्चले दर्तै गरेन।
हजुर हजुर, होइन, त्यो सर्वोच्चमा पनि त सेटिङबाट जान्छन् नि त। एमालेका कति न्यायाधीश, होइन, एमालेबाट कति न्यायाधीश, काङ्ग्रेसबाट कति न्यायाधीश, यसरी माओवादीबाट कति भनेर कोटा छुट्याएर गएका हुन्छन्।
होइन, दर्तै नगर्ने हो।
अरे न्यायालयमा हाम्रा न्यायमूर्तिहरू राजनैतिक भागभन्डामा पुग्छन् भन्ने सुन्दा मलाई पिर पर्छ। उनीहरूको आफ्नो योग्यताको आधारमा, सक्षमताको आधारमा पो पुग्नु पर्थ्यो त।
हो हो
तर राजनीतिक भागभन्डा हुन्छ भने सरकारको इसारा अनुसार न्यायालयले निसाफ गर्छ जस्तो लाग्छ मलाई, त्यसकारण दर्ता नगरेको होला।
हो हो हुन्छ डाक्टर साहब, उसो त हामी अन्तिममा छौँ। आज जुन सडकमा उत्रिँदैछ जेनजेड, जुन नयाँ जेनेरेसन, यसलाई के भन्नुहुन्छ तपाईँले?
हजुर, शुभकामना दिन्छु, सफलताको लागि शुभकामना दिन्छु। सफलता यो हुन्छ नै र म पनि त्यहीँ भित्रै पुग्नु
हो, तपाईँहरूको साथ समर्थन पुरै छैन, पछाडि नेतृत्व उहाँहरूको भए पनि तपाईँहरूको समर्थन फुल छ।
मेरो म मात्रै होइन, हजारौँ हजार म जस्ताहरू, हजारौँ हजार लाखौँको सङ्ख्यामा बाबुआमाहरूको पनि सपोर्ट छ त्यो जेनजेड ग्रुपलाई।
हो, हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। म।